42 लेसनको भोकाबुलरीमा यहाँलाई स्वागत छ। सुरुमा छ चुचुमिमास। चु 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 चुप भनेको होइन, चुचुमिमास भनेको चाहिँ र्याप गर्नु। जस्तो कसैलाई केही उपहार दिनु पर्यो भने राम्रो पेपरले र्याप गरेर दिनुहुन्छ नि, त्यसलाई चाहिँ चुचुमिमास भन्छ। चुचुमिमास भन्नुहोस् त ल, चुचुमिमास, चुचुमिमास। अर्को चाहिँ वाखासिमास। वाखाई भनेको के त योङ भयो। वाखासिमास भनेको चाहिँ उमाल्नु भन्ने हुन्छ है त। वाखासिमास भनेको उमाल्नु, मिजो वाखासिमास पानी उमाल्नु, वाखासिमास, वाखासिमास, वाखासिमास भनेको उमाल्नु। अर्को माझेमास भनेको मिक्स गर्नु, माझेरू गर्नु क्या, मिक्स गर्नु, जे पनि टक्क एउटैमा मिक्स गर्नुलाई चाहिँ माझेमास भन्छ। माझे, माझे, भाँडा माझे भनेको होइन, माझेमास भनेको मिक्स गर्नु। अर्को खेइसान सिमास भनेको हिसाब गर्नु, कति भयो के भयो होइन, खेइसान सिमास, खेइसान सिमास भनेको चाहिँ हिसाब गर्नु, खेइसान सिमास, खेइसान सिमास भनेको हिसाब गर्नु। अर्को नाराबी मास भनेको लाइन बस्नु, जस्तो अब पेट्रोल पम्पतिर कतै कतै लाइन बसिरहेको हुन्छन् नि, सो त्यसलाई चाहिँ डकुमेन्ट बनाउँदा नेपालमा विशेष गरी नाराबी मास, नाराबी मास भनेको लाइन बस्नु, नाराबी मास, नाराबी मास, नाराबी मास। अर्को ज्यौबु भनेको बलियो, तपाईँ जस्तै ज्यौबु, ज्यौबु भनेको बलियो, स्ट्रङलाई चाहिँ ज्यौबु भन्छ है त। जस्तो यो झोला चाहिँ बलियो छ, कोनो खाबाङमा ज्यौबु देश, यो झोला बलियो छ, जति सामान बोक्दा पनि च्यातिँदैन है त, ज्यौबु, ज्यौबु। अर्को चाहिँ आपातो, आपातो भनेको अपार्टमेन्ट, अपार्टमेन्टलाई के भन्दो रहेछ त आपातो भन्छ, आपातो, आपातो भनेको अपार्टमेन्ट, आपातो। अर्को छ बेङ्गोसी, बेङ्गोसी भनेको वकिल, वकिललाई के भन्दो रहेछ त बेङ्गोसी भन्छ, बेङ्गोसी। ल भन्नुहोस्, बेङ्गोसी भनेको वकिल, बेङ्गोसी। अर्को ओनगाकुखा भनेको सङ्गीतकार, सङ्गीत बनाउने मान्छेलाई चाहिँ के भन्छ त ओनगाकुखा। ओनगाकु मात्रै भनेको भने सङ्गीत, पछाडि खा लाग्यो भने त्यो सङ्गीत बनाउने मान्छे है त, ओनगाकुखा, सङ्गीतकारलाई चाहिँ ओनगाकुखा भन्छ, ओनगाकुखा। अर्को कोदोमो ताची भनेको बच्चाहरू, कोदोमो भनेको बच्चा, ताची लाग्यो भने के हुन्छ त कोदोमो ताची बच्चाहरू, जस्तो वातासी ताची हामीहरू भने जस्तो कोदोमो ताची। अर्को सिजेन भनेको प्रकृति, प्रकृतिलाई के भन्दो रहेछ त सिजेन भन्छ, सिजेनका किर्याइ देशने प्रकृति चाहिँ ब्युटिफुल छ होइन, सिजेन, सिजेन भनेको चाहिँ प्रकृति, सिजेन, सिजेन भन्छ, सिजेन। अर्को चाहिँ क्यौइकु भनेको शिक्षा, एजुकेसनलाई चाहिँ के भन्छ त क्यौइकु भन्छ, क्यौइकु, क्यौइकु। फरक फरक बनाउँदा क्यौ भनेको आज, इकु भनेको जानु हुन्छ होइन, क्यौइकु भनेको चाहिँ एजुकेसन है त, शिक्षालाई चाहिँ क्यौइकु भन्छ। अर्को चाहिँ बुङ्खा भनेको कल्चर, संस्कृतिलाई चाहिँ बुङ्खा भन्छ, बुङ्खा भनेको कल्चर है त, त्यहाँको कल्चर, कल्चर अब देश अनुसार फरक फरक हुन्छ होइन, सो कल्चर, सो बुङ्खा, बुङ्खा भनेको चाहिँ कल्चर, बुङ्खा भनेको कल्चर संस्कृति। अर्को चाहिँ स्याखाई भनेको चाहिँ समाज, स्याखाई भनेको समाज, स्याखाई, स्याखाई, स्यालखाई भनेको होइन है, स्याखाई भनेको समाज, समाज चाहिँ स्याखाई। अर्को चाहिँ सेइजी भनेको राजनीति, सेइजी भनेको राजनीति, पछाडि खा लाग्यो भने जस्तो सेइजी खा भनेको भने नेता हुन्छ है, फेरि पछाडि खा लाग्यो भने जस्तो हेर्नुहोस् त ओनगाकु भनेको म्युजिक, पछाडि खा लाग्यो भने त्यो मान्छे हुन्थ्यो नि म्युजिक बनाउने, त्यस्तै सेइजी भनेको राजनीति, सेइजी पछाडि खा लाग्यो भने त्यो राजनीति गर्ने मान्छे नेता। सो सेइजी खा भनेको नेता हुन्छ, सेइजी भनेको राजनीति, सेइजी, सेइजी, सेइजी। अर्को चाहिँ होरिचु भनेको कानुन, नियम कानुनलाई के भन्दो रहेछ त होरिचु भन्छ, होरिचु, होरिचु भनेको कानुन, होरिचु भनेको कानुन। अर्को चाहिँ सेन्सो भनेको युद्ध, अहिले रुस युक्रेनको युद्ध भइरह नि, त्यो चाहिँ सेन्सो, सेन्सो भनेको युद्ध है त, युद्धलाई चाहिँ सेन्सो भन्छ, सेन्सो, सेन्सो भनेको युद्ध। अर्को हेइवा भनेको शान्ति, हेइवा भनेको शान्ति है त, युद्ध नभएको, युद्धको उल्टो हेइवा भनेको शान्ति, हेइवा, हेइवा भनेको शान्ति, हेइवा भनेको शान्ति। मोकुतेकी भनेको उद्देश्य, अहिले अब जापानिज भाषा पढ्नुको एउटा उद्देश्य होला तपाईँको, सो त्यसलाई के भन्छ त मोकुतेकी भन्छ, मोकुतेकी, मोकुतेकी भनेको उद्देश्य, मोकुतेकी भनेको उद्देश्य, मोकुतेकी। अर्को छ रोनबुन, रोनबुन भनेको थेसिस, थेसिस लेख्नु भन्छ नि, रोनबुन भनेको थेसिस है त, रोनबुन त्यो मास्टर डिग्री पढ्नेहरूले चाहिँ लेख्नुपर्छ थेसिस, रोनबुन भन्छ, रोनबुन। अर्को तानोसिमी भनेको रमाइलो, तानोसिमी भनेको रमाइलो है त, तानोसिमी, सिमी बोरी भनेको होइन, तानोसिमी भनेको चाहिँ रमाइलो। अर्को चाहिँ मिकिसा भनेको मिक्सचर, मिकिसा हुन्छ नि हामी त्यो अचार सचार मसला ससला पिस्ने खालको मिक्सचर हुन्छ नि, त्यसलाई चाहिँ मिकिसा भन्छ है त, मिकिसा, मिकिसा होइन है, मिकिसा, मिकिसा। अर्को याखान भनेको केतली, याखान भन्छ है त, याखान, याखान भनेको केतली, केतली हुन्छ नि, त्यसलाई चाहिँ याखान भन्छ, याखान, याखान। अर्को फुता भनेको बिर्को, फुता भनेको बिर्को, फुता, फुता भनेको बिर्को। अर्को सेननुकी भनेको बोतल ओपनर, बोतल खोल्ने, त्यसलाई चाहिँ सेननुकी भन्छ है त, सेननुकी, सेननुकी भनेको चाहिँ बोतल, जस्तो बियरको बोतलहरू टक्क रेस्टुरेन्टमा जानुभएको छ भने टक्क खोलिदिन्छन् नि, त्यसलाई चाहिँ सेननुकी भन्छ, सेननुकी, सेननुकी। अर्को खानकिरी भनेको can opener, खानकिरी, अब त्यो खानको बोतलहरू ओपन गर्ने खानकिरी भन्छ है त, खानकिरी, क्यान ओपनरहरू, खानकिरी। अर्को चाहिँ खानजुमे भनेको चाहिँ डिब्बाको खाना, त्यो क्यानमा राखिएको खाना, त्यो डिब्बाभित्र राखिएको खाना, त्यसलाई चाहिँ खानजुमे भन्छ है त, खानजुमे, खानजुमे, खानजुमे। त्यसपछि नोसी बुकुरो भनेको पैसाको खाम, नोसी बुकुरो पैसाको खाम भन्दा अलिकति गलत हुनसक्छ, तर कसैलाई पैसा उपहार केही टिका सिका लाएर पैसा दिनु छ भने त्यो खामभित्र राखेर दिइन्छ कि, त्यो खामलाई चाहिँ नोसी बुकुरो भनिन्छ। अब टक्क पसलमा गएर नोसी बुकुरो नोकुनी आरिमासका भनेर सोध्नु हो भने भनिदिन्छन्। पैसा राख्ने खाम चाहिँ कहाँनिर छ, उपहारमा दिने खाम होइन, नोसी बुकुरो, नोसी बुकुरो। अर्को चाहिँ फुरोसिकी, फुरोसिकी भनेको चाहिँ सामान बाँध्ने एउटा कपडा, केही सामान चाहिँ टक्क बेरबार गरेर बाँध्ने एउटा कपडा जस्तो हुन्छ। त्यो सर्च गर्नु हो भने गुगलतिर फुरोसिकी जापानिज कपडा स्टाइलको जे सामान पनि टक्क बाँध्न सकियो होइन, फुरोसिकी भन्छ त्यसलाई, फुरोसिकी। अर्को चाहिँ सोरोबान भनेको चाहिँ त्यो सोरोबान काउन्ट गर्ने, हिसाब किताब गर्ने चाहिँ एउटा छिटो हिसाब गर्न सक्ने एउटा मेसिन जस्तो हो त्यो। त्यो मेसिन चलाउन सक्नु भने छिटो चाहिँ त्यो म्याथका हिसाबहरू गर्न सक्ने, काउन्ट गर्न सक्ने, छिटो छिटो त्यस्तो किसिमको भइन्छ। यो सोरोबान चलाउन सक्यो भने त्यो एउटा मेसिन जस्तो है त, सोरोबान, सोरोबान भन्छ त्यसलाई, सोरोबान, सोरोबान, छोरोबान होइन है, सोरोबान। अर्को चाहिँ ताइओन केही भनेको थर्मोमिटर, ताइओन केही तपाईँको चाहिँ तापक्रम नाप्ने शरीरको, त्यसलाई चाहिँ ताइओन केही भन्छ, ताइओन केही। अब ज्वरो सरो आएको छ कतै जानु हो भने ताइओन केही वा दोकुनी आरिमासका, थर्मोमिटर कहाँ छ भनेर सोध्न सक्नुहुन्छ, ताइओन केही, ताइओन केही। अर्को चाहिँ जाइरियो भनेको सामग्री, जाइरियो भनेको केही सामग्री है त। जस्तो अब केही ल मानौ केही सेलरोटी पकाउनु पर्यो, त्यसको जाइरियोहरू के के चाहिन्छ, पिठो चाहियो, तेल चाहियो, के के चाहियो, सबै मसला चाहियो, सबै त्यसलाई चाहिँ जाइरियो भन्छ, जाइरियो, जाइरियो। अर्को छ आरु, आरु भनेको चाहिँ अब आरिमासको आरु भनेको छ भन्ने नि भइहाल्यो, तर यो लेसनमा चाहिँ आरु भनेको चाहिँ अब जस्तो कुनै कथाहरू भन्दाखेरि हामी भन्छौँ नि, कुनै एउटा समयमा भन्छौँ नि, त्यस्तै आरुही एक दिन त्यसरी भनिन्छ क्या, आरुही लगाएर भनिन्छ त कुनै एउटा समयमा भन्न खोजे जस्तो होइन। सो आरु, आरु। अर्को चाहिँ इस्यौ केनमेई, इस्यौ केनमेई भनेको मेहनतका साथ भनेको, एकदम फुल इफोर्ट लगाएर आफ्नो सबै क्षमता युज गरेर, जस्तो इस्यौ केनमेई बेङ्क्यौ सितेरु भनेको नै फुल मेहनतका साथ मैले स्टडी गर्दैछु भन्न खोजेको होइन। इस्यौ केनमेई भनेको फुल इनर्जीका साथ होइन, इस्यौ केनमेई एकदम मेहनत गर्नु कि इस्यौ केनमेई। अर्को छ नाजे भनेको चाहिँ किन है त, नाजे भनेको किन भनेको, किन भन्नालाई चाहिँ नाजे भन्न सक्छौँ, नाजे। अनि दोनो कुराई भनेको कति जति भनेको है त, दोनो कुराई भनेको कति जति, दोनो कुराई खाखारी मास्का कति जति लाग्छ, दोनो कुराई हाराई मास्का कति जति तिर्ने है त, दोनो कुराई भनेको कति जति। अर्को हानबुन भनेको आधी, आधालाई चाहिँ हानबुन भनिन्छ है त, हानबुन, हानबुन आधा आधा, हानबुन, हानबुन भनेको आधा, हानबुन, हानबुन, हानबुन। अर्को रोन भनेको लोन, रोन भनेको लोन है त, लोनलाई चाहिँ ऋणलाई चाहिँ रोन भनिन्छ, रोन। अर्को दोनबोरी भनेको कचौरा हुन्छ, त्यो कचौरामा अब मासु, गाईको मासु, भात होइन, त्यो हालेको एउटा कचौरा, ठुलो कचौरालाई चाहिँ दोनबुरी भन्छ, दोनबुरी, दोनबुरी खानेकुरा। अर्को चाहिँ हिरोमेमास भनेको फैलाउनु, हिरोमेमास भनेको फैलाउनु, हिरोमेमास, हिरोमेमास, हिरोमेमास भनेको केही अब जस्तो हल्ला फैलाउनु, केही फैलाउनु होइन, सो त्यसलाई चाहिँ हिरोमेमास भन्छ, हिरोमेमास। त्यसपछि अर्को वारीमास भनेको चाहिँ भाँच्नु, वारीमास भनेको भाँच्नु, वारु भन्छ, वारु, वारीमास भनेको भाँच्नु। अर्को छ सोसोगी मास भनेको खन्याउनु, पोख्नु अथवा खन्याउनु, सोसोगी मास भन्छ, सोसोगी मास। जस्तो गुरासुनी मिजु हो सोसोगी मास, गिलासमा चाहिँ पानी खन्याउँछु भनेको है त। सो सोसोगी मास भनेको खन्याउनु, सोसोगी मास, सोसोगी मास भनेको खन्याउनु। एकपटक म सरर जान्छु, तपाईँ पनि म सँगसँगै भन्दै जानु होला है त। चुचुमी मास भनेको ऱ्याप गर्नु, चुचुमी मास चुच्चामा ऱ्याप गरिदिनुहोस् भन्ने सम्झिनुहोस्, चुचुमी मास। अर्को चाहिँ वाखासी मास भनेको उमाल्नु, वाखासी मास भनेको उमाल्नु, वाखासी मास। अर्को माझे मास भनेको मिक्स गर्नु, माझेरू गर्नु, माझे मास भनेको मिक्स गर्नु।
अर्को खेइसान सिमास भनेको हिसाब गर्नु, खेइसान सिमास भनेको हिसाब गर्नु। नाराबीमास भनेको लाइन बस्नु, नाराबीमास भनेको लाइन बस्नु। ज्यौबु भनेको बलियो, ज्यौबु भनेको बलियो। आपातो भनेको अपार्टमेन्ट। बेङ्गोसी भनेको वकिल, बेङ्गोसी, बेङ्गोसी भनेको वकिल। ओनगाकु खा भनेको सङ्गीतकार, ओनगाकु खा भनेको सङ्गीतकार। तोमोदाची ताची भनेको के अरे कोदोमोताची भनेको बच्चाहरू, कोदोमोताची भनेको बच्चाहरू। सिजेन भनेको प्रकृति, सिजेन भनेको प्रकृति। क्यौइकु भनेको शिक्षा, क्यौइकु भनेको शिक्षा, क्यौइकु भनेको शिक्षा। बोङ्खा भनेको कल्चर, बोङ्खा भनेको कल्चर। स्याखाई भनेको समाज, स्याखाई भनेको समाज। सेइजी भनेको राजनीति, सेइजी खा भनेको नेता। होरिचु भनेको कानुन, होरिचु भनेको कानुन। सेन्सो भनेको युद्ध, सेन्सो भनेको युद्ध। हेइवा भनेको शान्ति, हेइवा भनेको शान्ति, हेइवा भनेको शान्ति। मोकुतेकी भनेको उद्देश्य, मोकुतेकी भनेको उद्देश्य, मोकुतेकी भनेको उद्देश्य। रोनबुन भनेको थेसिस, रोनबुन भनेको थेसिस, रोनबुन भनेको थेसिस। तानोसिमी भनेको रमाइलो, तानोसिमी भनेको रमाइलो। मिकिसा भनेको मिक्सचर, मिकिसा भनेको मिक्सचर। याखान भनेको केतली, याखान भनेको केतली। फुता भनेको बिर्को, फुता भनेको बिर्को। सेननुकी भनेको बोतल ओपनर, सेननुकी भनेको बोतल ओपनर। खानकिरी भनेको can opener, खानकिरी भनेको can opener. खानजुमे भनेको चाहिँ त्यो क्यानको खाना, क्यानमा बन्द गरेको खाना, डिब्बामा राखेको खाना, खानजुमे। नोसी बुकुरो भनेको पैसाको उपहार दिनलाई युज गर्ने खाम, नोसी बुकुरो, नोसी बुकुरो, नोसी बुकुरो। अर्को फुरोसिकी भनेको एउटा सामानहरू बाँध्ने कपडा, फुरोसिकी भन्छ, फुरोसिकी, फुरोसिकी। अर्को सोरोबान भनेको हिसाब गर्ने मेसिन, सोरोबान, सोरोबान। ताइओन केही भनेको थर्मोमिटर, ताइओन केही भनेको थर्मोमिटर, ताइओन केही भनेको थर्मोमिटर। जाइरियो भनेको सामग्री, जाइरियो भनेको सामग्री। आरु भनेको कुनै समयमा, आरु ही कुनै एक दिन त्यस्तो भन्न खोजेको। इस्यौ केनमै भनेको एकदम इफोर्ट लगाएर मेहनतका साथ, इस्यौ केनमै, इस्यौ केनमै, इस्यौ केनमै। नाजे भनेको किन, नाजे भनेको किन। दोनो कुराई भनेको कति जति भनेको, दोनो कुराई भनेको कति जति। हानबुन भनेको चाहिँ आधी, हानबुन भनेको आधी। रोन भनेको ऋण, लोनलाई चाहिँ रोन भन्छ। दोनबुरी भनेको कचौरा, भात मासुको दोनबुरी भन्छ, दोनबुरी। हिरोमेमास भनेको फैलाउनु, हिरोमेमास भनेको फैलाउनु, हिरोमेमास। अर्को वारीमास भनेको भाँच्नु, वारीमास भनेको भाँच्नु। अर्को सोसोगिमास भनेको खन्याउनु, सोसोगिमास भनेको खन्याउनु। ओके साथीहरू, पहिला यति कण्ठ गर्नुहोस्, त्यसपछि यो कण्ठ गर्नुहोस् र त्यसपछि यो गर्नुहोस्। हामी 43 लेसनमा फेरि भेट हुनेछौँ है त। बाई।